है।
यो चाहिँ जाँदैन छैन।
सो यो भयो। अब वेबसाइटको युआरएल लेख्यौँ, अब
किनभने
यो
वेबसाइटको नाम लेखौँ ल। वेबसाइटको नाम हाम्रो एसइओ
झरेको त्यो यो एप्लाई गर्नुपर्ने भएर।
टिप्स छ। सो मैले एसइओ टिप्स भनेर लेखिदिएँ है, युआरएल राखिदिएँ। एप होइन, एप हो भने एपको लागि गर्दा हुन्छ ल। कन्ट्री कुन हो? नेपाल भयो। यो कन्ट्री जुन हो त्यसको लागि गर्नु ल, किनभने
किन
मेरो
लहरू फरक फरक हुन्छ।
not available भनेर
सो म इन्डिभिजुअल हो कि बिजनेस हो?
छैन, ऱ्याङ्कै छैन।
इन्डिभिजुअल हो।
यो ऱ्याङ्कै छैन।
Not available छ म्याम, ऱ्याङ्क नभएको, ऱ्याङ्क छैन।
अथवा उसले डाटा दुईवटा हुन्छ, कि त ऱ्याङ्कै भएको छैन, कि त उसले डाटा भेटेकै छैन, अथवा कहिलेकाहीँ अब सिस्टम आफै पनि त फल्टमा हुन्छ नि त।
बिङ मात्रै रहेछ।
सो कन्टेन्ट अपडेट गर्दै जाने, कन्टेन्ट पब्लिस गर्दै जाने, अनि बल्ल हुन्छ क्या। सो प्राइभेसी पोलिसी इफेक्टिभ कहिलेदेखि हुने भनेर, कहिलेदेखि लागु हुने भनेर है, यो राख्नुपर्छ। अनि यो पनि यहाँ जुन जुन यो एस्ट्रिक देखिरहेको छ रातो खालको, त्यो चाहिँ कम्पलसरी तपाईँले डाटा प्रोभाइड गर्नुपर्छ भन्न खोजेको है। यति भयो, कन्टिन्यू गरेँ, आजदेखि लागु हुने भनेर। So do you want to collect personal information from your user भन्नाको मतलब तपाईँको साइटमा कोही आउनुभयो भने त्यो साइटबाट लगइन गर्नुहुन्छ उहाँको। हामी जेनरली हामी आफै पनि लगइन गऱ्यौँ भने के के चाहिन्छ त भन्दाखेरि गुगलको आइडी राख्छौँ अनि पासवर्ड राख्छौँ है, पासवर्ड आफै राख्छौँ।
यो यो कलर चाहियो होइन। के गर्ने भने अप्सनमा
जस अकाउन्ट डिटेलहरू त अब हाम्रो बारेमा के के सोध्छ उसले भनिदिँदै जान्छौँ नि त।
कलर पिकरमा
सो अब हाम्रो डिटेल्स त उसँग हुने भयो, अथवा कोही युजर्स हाम्रो आफ्नै साइटमा पनि लगइन गर्नु भने उहाँको डिटेल्स त हुन्छ हामीसँग।
कपी गरेर यो कलर के हो?
सो हामी चाहिँ पर्सनल डिटेल्स राख्न चाहन्छौँ या चाहँदैनौँ?
कपी गरेर राख्ने कलर पिक गरेर ट्याग राख्नु पऱ्यो।
सो राखेको फाइदा पनि छ, बेफाइदा पनि छ। हामीले के गर्न सक्छौँ त, कहिलेकाहीँ मिसयुज गरिदिन पनि सक्छौँ है। एउटा रियल घटना पनि छ नेपाली कन्टेक्समा। सो एउटा पेज छ है, फेसबुकमा एउटा पेज छ, आइटीसँग रिलेटेडै हो। सो उहाँको त्यो एडमिन जो हुनुहुन्थ्यो पेज जेनेरेट गर्ने, हुन त अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नु भने आफ्नो कम्पनी खोल्दाखेरि एज अ हामीले त्यहाँ लगइन त गरेको छौँ, अथवा त्यो पेजमा जाँदाखेरि हाम्रो डिटेल्स के के अर्गनाइज गर्नुहुन्थ्यो
कलर
के भयो?
वर्कसपहरू, अनि हामीले त त्यो वर्कसपमा साइनअप गर्दाखेरि त हाम्रो लगइन डिटेल्सहरू त दिएको हुन्छौँ। सो उहाँको कम्पनी इस्टाब्लिस भइसकेपछि उहाँको कम्पनीको पब्लिसिटी गर्नको लागि चाहिँ हाम्रो पर्सनल वेबसाइटमा अथवा सरी हाम्रो पर्सनल वाट्सएपमा म्यासेज आउँछ क्या, यस्तो यस्तो भनेर। सो त्यो भनेको त के भन्दाखेरि हाम्रो डिटेल्स उहाँले अनइथिकल वेमा युटिलाइज गर्नुभयो नि त। सो त्यो धेरै इस्यु पनि भयो है। सो त्यसरी युज गर्न पाइँदैन है। सो हामीले चाहिँ के गर्नको लागि मात्र युज गर्ने हो त, बेटर वेमा, जस्तै योसँग रिलेटेड कन्टेन्टहरू केही उहाँलाई इन्फर्मेसन, उहाँको नेचर हामीले थाहा पाएर के गर्न सक्छौँ त, पर्सनलाइज गरेर इमेलहरू पठाउने, उहाँलाई अब योसँग रिलेटेड यो प्लेटफर्म चलाउँदाखेरि सहज होस् भनेर योसँग रिलेटेड कन्टेन्टहरू लेखेर चाहिँ पठाउन सकिन्छ है।
यो कलर
बेटर वेमा युटिलाइज गर्नु पऱ्यो। थर्ड पार्टीहरूलाई त्यसरी आफ्नो युजर्सहरूको चाहिँ डाटाहरू दिनु भएन है।
पिक गरेर
अब यो इस्युज भनेको चाहिँ अथवा यो भनेको चाहिँ गुगलले पनि बेच्छ भनिदिन्छ, घरि मेटाले पनि हाम्रो अब सम्झिनु न फेसबुक भनेको त एउटा ह्युज प्लेटफर्म हो, त्यसमा हाम्रो जन्मेको मितिदेखिको कतिवटा एक्टिभिटिजहरू होला है, कुकिजहरूमा सबै सेयरहरूको भएको हुन्छ
यो कलर कपी गरेर कलर कलर
कलर
हाम्रो डाटाहरू। सो कतिले बेच्छन् भन्छ, सो मेबी हुनसक्ला है, नभइकन त हल्ला चल्दैन। सो त्यो टपिक चाहिँ छोडिदेऊ। अब यहाँनिर चाहिँ राख्ने कि नराख्ने भनेको छ है। राख्नु मन छ भने राख्ने, नराख्नु मन लाग्छ भने नराख्ने। मैले चाहिँ राखिदिएँ किनभने पछि मलाई पर्सनलाइज कन्टेन्टहरू पठाउन सजिलो होस् भनेर है। अब के के राख्ने भने युजर नेम, उहाँको सम्बोधन गर्ने, हामीलाई इमेल मार्केटिङ गर्नु छ भने त नाम चाहियो नि त। सो फोन नम्बर, इमेल चाहियो, मेलिङ एड्रेस चाहिएन अहिलेको लागि, जब टाइटल भयो भने सजिलो, यो पनि चाहिएन, डेबिट कार्ड मलाई चाहिएन यहाँ किन, अनि एज भयो राम्रो, पासवर्ड मैले राखिदिनँ। अनि अर्को भनेको होइन मलाई कलेक्ट गर्नु छैन भन्दा नो गर्दा भयो।
त्यो कलर के भन्नु हो?
Does your website send email to newsletter or user भनेको छ। सो म पठाउन चाहन्छु, त्यही भएर मैले यो पर्सनल इमेलहरू राखिरहेको छु है। सो त्यही भएर मैले एस गरेँ। Do you use any digital analytics software for tracking purpose? Maybe फ्युचरमा युज गर्न सकौँला, अथवा फ्युचरमा अब के भइरहेको छ ट्र्याक गर्न त मन लाग्छ नि त। सो ट्र्याकिङ गर्नु एउटा राम्रो बानी हो है, कतिको के अपडेट भइरहेको छ, पठाएको कन्टेन्टहरू के भइरहेको छ। सो गुगल एन्ड एनालिटिक्सहरू हामीले युज गर्न पाइन्छ अथवा युज गर्नुपर्छ पनि है। अनि अर्को भनेको does your website app show ad run गर्छ या गर्दैन? सो हामीले त पैसा कमाउनु छ अथवा भने एडसेन्स एप्रुभ गरेर हाम्रोमा एड देखियोस् भन्नु छ। So we allow this option. Do you have Facebook pixel install in your website भनेको छ। सो फेसबुक पिक्सल अगाडि मैले एक्सप्लेन गरेको छुइनँ होला है।
सो फेसबुक पिक्सल भनेको के हो त भन्दाखेरि एउटा कोड हुन्छ है। त्यो कोड चाहिँ हामीले वेबसाइटमा अथवा भनौँ वेबसाइटको पेज जुन हुन्छ त्यसमा गएर हाल्छौँ है। अनि हामीले युजली एड रन गर्दाखेरि जस्तै हाम्रो एड चाहिँ वेबसाइटमा चाहिँ भिजिटर जाओस् भन्ने अप्सन थियो नि अस्ति, याद छ? गोलमा वेबसाइटमा भिजिटर जाओस् भनेर याद थियो। सो हामीले यस्तो हुन्छ क्या, जस्तै यो भयो, अस्ति विचार गर्नुभयो कि भएन ल। फेसबुक हामीले एड रन गर्ने बेलामा अप्सन आउँछ क्या, पिक्सल राख्ने कि नराख्ने अथवा हाम्रो फेसबुकमा एड रन गरेर हाम्रो वेबसाइटमा चाहिँ युजर्सहरू जानुहोस् जस्तो लाग्छ भने चाहिँ हामीले त्यतिखेर युज गर्ने हो है। एड म्यानेजरमा गएँ,
भोलि पनि त्यहाँनिर आउँछ। ए, च्याट जिपिटी पनि होइन।
यो भयो है। यहाँ क्रिएट गरेँ ल एकछिनको लागि, यो भयो। यहाँनिर हेर्नु ल, लिडमा हेर्नु ल, collect lead for your business or brand भनिरहेको छ।
screen share गर्नु।
हेलो,
स्क्रिन सेयर
भएको छैन?
भएको छैन म्याम।
सो भन्दै गर्नु होला है त, कहाँ के भइरहेको छ, माइक ओपन गरेर भन्दा हुन्छ है त। सो अहिले भइरहेको छ कि छैन? स्क्रिन सेयर भयो? सो ठिक छ। सो यसरी हामीले यहाँ अप्सन युज गरेको थियौँ नि अस्ति अब्जेक्टिभ। यहाँ लिडमा हेर्नुहोस् ल, यो मैले क्याम्पेनबाट सिकाउँदैछु है, डाइरेक्ट बुस्टिङबाट होइन ल। त्यहाँ क्याम्पेनबाट गर्नुहोस् अथवा जेसुकैबाट गर्नुहोस्, यो अप्सन चुज गर्ने बेलामा यसरी आउँछ है, डिटेल आउँछ। सो वेबसाइटको लागि गर्दैछौँ, त्यही भएर लिड गरेँ। यहाँ हेर्नुहोस् ल, यहीँ राखेर हेर्दै आइदिएँ ल, वेबसाइट छ इन्स्ट्यान्ट फर्मको रूपमा है। अनि इन्गेजमेन्ट भनेको हाम्रो मेसेन्जरको लागि अथवा हाम्रो पोस्टमा कमेन्टहरू आओस् भन्नको लागि हो। सो यो गरेँ। अर्को एप प्रमोसनको लागि छ, अर्को सेल्सको लागि छ है। हाम्रो वेबसाइटमा कस्टमर आउनुहोस् अनि कन्टेन्ट पढ्नुहोस् अथवा वेबसाइटमा भएको कुराहरूको लागि चाहिँ कस्टमर तान्दैछ भने लिड जाने हो। त्यस पछाडि कन्टिन्यू गर्ने। अब म्यानुअल सेटिङ गर्दैछु है, रिकमेन्डेड गरेर पनि सिकाएको थिएँ मैले, म्यानुअल सिकाएको एकचोटि थिएँ सायद, प्र्याक्टिकल गर्न लगाएको थिएँ मैले स्टुडेन्टबाट। सो यति भयो, एबी टेस्टिङ भयो, क्याटेगोरिज भयो है। यहाँ क्याम्पेनको नाम मैले अहिले केही पनि राखिनँ ल, तपाईँलाई थाहा छ होला क्याम्पेन कसरी राख्नुपर्छ भनेर। यो भयो। अब यहाँ यो के भयो त, क्याम्पेन भयो। यो के भयो, यो एडसेट्स हो, योभन्दा मुनि है। त्यसरी त्यो डाउनफल वा यो हेर्नुहोस्, यसरी डाउनफल तरिकाले दिइरहेछ। यो क्याम्पेन भयो, यो एडसेट्स भयो, यो एक्चुअल एड भयो। सो एडसेट्सको पनि नाम लेख्नुपर्छ, नाम कसरी लेख्ने भनेर थाहा छँदैछ। मैले यो ड्राफ्ट मात्र हो, अहिले बुझाउन मात्र खोजेको, अलरेडी बुझाइसकेको, तर मैले पिक्सलको बारेमा भनेको थिइनँ जस्तो लाग्यो, सो त्यही भएर मात्रै गरेको ल। सो ठिक छ। अब यो भयो है। कन्भर्जन के गर्ने त, website generate lead through your website and instant form भनेको छ, अथवा जेनेरेट वेबसाइटको थ्रु वेबसाइट भनेर आएको छ, अथवा कल अथवा वेबसाइट भनेर आएको छ। सो वेबसाइट मात्र गरेँ ल मैले। अब why we use Meta Pixel भन्दा चाहिँ हाम्रो एडबाट है, हाम्रो एडबाट चाहिँ कतिजना चाहिँ वेबसाइटमा कन्भर्ट हुनुभएछ अथवा एडद्वारा कतिजना मान्छे चाहिँ वेबसाइटमा जानुभयो, त्यो कुरा थाहा पाउनुको लागि चाहिँ पिक्सल युज गर्ने हो है। यो गर्ने यहाँ छ ल, यहाँ हेर्ने त, ए त्यो चुज गरेपछि, त्यो अप्सन चुज गरेपछि the Meta Pixel is required, बुझ्नुभयो नि। To publish setup your pixel or switch to a different optimization such as landing page भन्दैछ। क्रिएट पिक्सल गर्ने अनि अरू कामहरू गर्ने भयो। यो मैले फर्दर गरिनँ ल, यतिमै आजको कन्टेन्टमा मेन फोकस गर्नुपर्ने छ। पिक्सल भनेको कसरी राख्ने हो भन्ने कुरा चाहिँ मैले बुझाइदिएको। सो जेनेरेट गर्ने त्यहाँ राख्दा पाइन्छ। अनि त्यो कोड दिन्छ है, कोड दिन्छ अनि त्यो कोड चाहिँ लगेर हेडर सेक्सनमा, अस्ति हामीले एचटिएमएलमा हेडर सेक्सन हुन्छ भनेर अघि पनि पढेको थियौँ त्यहाँ। सो इन्सपेक्ट गर्दाखेरि हामीले कोड हेरेको थियौँ नि, जस्तै यहाँ भयो, मैले यसकै इन्सपेक्ट गर्दै ल, त्यो इन्सपेक्ट गर्दाखेरि हेड हुन्छ भनेर भनेको थिएँ ल मैले, याद छ कि छैन? हेड हुन्छ, हेड भनेको चाहिँ के हो त माथिल्लो भाग हो, अनि बडी हुन्छ, बडी चाहिँ जस्तै यो हेडबाट हेडर यो फेसबुक टाइटल भयो, मेटा डिस्क्रिप्सन भयो है, त्यसरी आएको हुन्छ। जस्तै हेड भयो नि, यहाँ लगेर राख्ने ल मेटा पिक्सल यहाँनिर राख्ने, मेटा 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 यहाँ माथि नै छ हेर्नुहोस् ल, हेड यहाँ छ है, अनि स्क्रिप्ट स्क्रिप्ट छ यहाँ, हेड यहाँ क्लोज भएको छ बल्ल।
कहिले कहिले यस्तै पोस्टहरू फोटोसप
सो यहाँनिर मेटा पिक्सल चाहिँ यतै राख्ने है।
के गर्नुभएको
अनि त फर्म जेनेरेट गरेको हुन्छ, त्यो फर्ममा डिटेल्सहरू के के भर्नुहुन्छ अथवा कतिजना कन्भर्ट हुनुभयो थाहा पाउनको लागि चाहिँ मेटा पिक्सल युज गर्ने हो, त्यसरी बुझ्नुहोस् न। सो भयो। अनि do you have Facebook pixel install in your website भनेर आएको छ। सो फर्महरूमा इन्स्टल गरेको छ भने यस भन्ने, छैन भने नो भन्ने।
है?
अहिले हाम्रो कन्टेक्समा छैन है। So does your website or app use retargeting for advertising भनेर आएको छ। सो यहाँबाट आएको डाटा है म पछिको दिनमा गएर एड रन गर्दाखेरि युज गर्छु कि गर्दिनँ भन्दैछ। अफकोर्स I will है, मलाई सजिलो हुन्छ, किन कस्तो युजर छ, युजरको नेचर बुझ्नको लागि मलाई अझ सजिलो हुन्छ है। अलरेडी तपाईँलाई सबै कुरा थाहा छ, युजरले यस्तो मनपर्छ, जस्तो कुनै मान्छेको बारेमा सबै कुरा थाहा छ, यसलाई यस्तो मनपर्छ, यस्तो खान्छ, यस्तो छ, यस्तो नेचर छ, सबै थाहा छ भने के हुन्छ त, अर्कोचोटि कोही पाहुना आउनु भने हामी त्यही अनुसारको हामी खानेकुरा बनाइदिने, त्यही अनुसारको हामीले कस्टमाइज गर्छौँ नि त। इन the same way हामीलाई रिटार्गेटिङ गर्न सजिलो हुन्छ। अर्को ट्र्याकिङ टेक्नोलोजी भनेर which of the following does your website or app use to plan भनेर आएको छ। अब हामीले ट्र्याकिङ गर्न के युज गर्ने भनेको छ। सो सेसन कुकिज युज गर्दा हुन्छ अथवा केही युज गर्नुहुन्न भने छोडिदिँदा नि I think त्यो केही हुँदैन। यहाँनिर यसरी उतो लगाएको छैन, रातो लगाएको छैन hashtag, so it's not compulsory है। रातो लगाएको छ भने चाहिँ कम्पलसरी हुन्छ। So select if you use any of the following social media platform भनिरहेको छ। सो यहाँ कम्पलसरी पनि छैन, अनि अहिलेको कन्डिसनमा हामीले कुनै पनि प्लेटफर्म युज पनि गरेको छैनौँ हो। अहिले मैले गर्दै गरेको जस्तै मैले अस्ति तपाईँहरूलाई डेमोको लागि एउटा साइट बनाएर देखाएको छु। सो त्यो डेमोको लागि मात्रै हो, मैले तपाईँहरूलाई यो पनि डेमोको लागि मात्रै बनाउँदैछु। सो यो मैले अकाउन्टहरू राखिनँ ल, लगइन गर्ने यताउति अप्सन के के छ त्यो राखिनँ मैले अहिले। अनि वेबसाइटले चाहिँ offer to users under age 13 हो कि होइन भनेर, जस्तै कुनै कुनै कन्टेन्टहरू हामी अन्डर एज 13को लागि लेखेको हुन्छ, जस्तै क्लास 6 7को लागि अथवा क्लास 8सम्मको लागि वा भनौँ क्लास 10सम्मकै लागि केही कन्टेन्टहरू पब्लिस गर्दै हुनुहुन्छ भने तिनीहरू त युजली के हुन्छ 14-15 वर्षको हुन्छ नि त क्लास 10सम्मको। अब त्यो भनेको त्योभन्दा सानो मान्छेहरूले पनि हेर्नुहुन्छ नि होइन, त्यस्तो छ भने यो राख्ने। कुनै कुनै कन्टेन्टहरू 18 इयर्सभन्दा माथिको लागि मात्र हो, जस्तै फाइनेन्सको कुराहरू होइन, त्यो केटाकेटीले बुझ्छन् त, बुझ्दैन नि त। सो उनीहरूलाई देखाएर अथवा उनीहरूलाई टार्गेट गरेर कामै छैन होइन। सो मेरो कन्डिसन पनि एसइओ सिक्नको लागि 13 वर्षभन्दा माथिकै मान्छेहरू प्रायः जसो आउनुहुन्छ, हुन्छ कसैलाई इच्छा हुन्छ है, तर त्यो भनेको समयमा एकजना मात्र हुन्छ। सो त्यसलाई मैले के गरेँ त नो राखिदिएँ अहिलेको कन्डिसनमा। How can your users contact you, मेरो युजरले मलाई कसरी कन्ट्याक्ट गर्नुहुन्छ, सो यो चाहिँ कम्पलसरी छ ल, बाई इमेल राखिदिएँ मैले। सो इमेल यहाँनिर राख्नु भन्दैछ, सो मैले यही राखिदिएँ अहिलेको लागि। Does your website or app use this service भन्दैछ, यहाँ भएको कुनै सर्भिस युज गर्नुहुन्छ भनेको छ, ठिक छ, हामी के गर्न सक्छौँ त कन्ट्याक्ट युज गर्न सक्छौँ है। फोटोज ग्यालरी त्यो नराख्दा नि हुन्छ। अनि does your website app accept payment online भन्दैछ। अब पेमेन्ट हामी त अब ब्लग पोस्ट मात्र लेख्दैछौँ, केही कन्टेन्टहरू पब्लिस गर्ने मात्र हो। सो मैले अहिलेको लागि नो लेखिदिएँ है। अब मैले के गर्दैछु त ब्लग मात्र लेख्नको लागि हो। अब कुनै कुनै जस्तै हाम्रो डिजिटल पाठशालाको कुरा गर्नु हो भने डिजिटल पाठशालामा मैले प्राइभेसी पोलिसी बनाउनु थियो भने मैले के गर्थेँ त यस गर्थेँ, किन हामीले ई सेवाहरू युज गर्छौँ है। सो त्यसमा मैले यस गर्थेँ। पेमेन्ट सर्भिस राख्ने हो भने do you want your privacy policy to be complete भन्दैछ। सो यो भनेको के हो, यहाँ लेखेको छ California online privacy protection act, यो एक्ट अथवा यो कानुन अनुसार चाहिँ हाम्रो प्राइभेसी पोलिसी होस् कि नहोस् भनेको छ। होस् जस्तो लाग्छ भने यस थिच्ने, नो जस्तो लाग्छ भने नो थिच्ने। मैले यस थिचिदिएँ ल। सो भर्सक के हुन्छ त भन्दाखेरि हामीले लेखेको कन्टेन्ट वर्ल्ड वाइडली चलोस् भन्ने इच्छा हो है। So we need to consider कुन कन्ट्रीमा के खालको लहरू छ, त्यो चाहिँ हाम्रो भर्सक म्याक्सिमम् चान्स चाहिँ होस् होइन, पास आउट होस् हाम्रो सबै कानुन अनुसार, सबै देशभरिको कानुन अनुसार हाम्रो ल अनुसार चाहिँ कन्टेन्ट पब्लिस अथवा कन्टेन्ट चाहिँ पारित होस् भन्ने होस् है।
तर नेसेसरी छैन, 100% चाहिँ नेसेसरी ए हुनै पर्थ्यो ला भएन भन्ने चाहिँ छैन है। भइदिएको राम्रो, भएन भने नि it's not compulsory. हाम्रो टार्गेट अडियन्स चाहिँ के हुनु पर्यो त, फुलफिल हुनु पर्यो। जस्तै नेपाली कन्टेन्ट लेखेपछि नेपाली युजर्सहरूको लागि मात्र हुन्छ है। हाम्रो अब हुन त नेपालीहरू देश विदेश जहाँ पनि छन् नि त, तर हाम्रो मेन टार्गेट भनेको के हो, नेपालमा भएको मान्छेलाई हो नि त है। अब अरू देशतिरकोलाई पनि भइदियो भने त झन् राम्रो, झन् धेरै अडियन्स हुनुहुन्छ। सो अर्को के भन्दाखेरि चाहिँ, do you want your privacy policy to be GDRP भन्दैछ। सो यो के भनेर बुझ्नु भन्दाखेरि अमेरिकाको क्यान छ है, अनि युरोपको GDRP छ, अनि अघि देखिहाल्नुभयो क्यानाडाको के छ त, क्यालोपा छ। सो अर्को CCPA भनेको छ, यो कसको त भन्दा क्यालिफोर्निया भनेको छ। सो के छ त, सबै कन्ट्रीको आफ्नो प्राइभेसी पोलिसी बनाएको छ। नेपालमा पनि छ होला, तर हामीले अहिलेसम्म चाहिँ सायदै सुन्छौँ है, सुने पनि लागु नै हुँदैन प्रायः नेपालमा। सो अब यो मेरो कहाँनिर आउँछ त प्राइभेसी पोलिसी, यो इमेलमा आओस् भनेर मैले यहाँ राखिदिएँ है। So already email address register login भन्दैछ। सो मेरो अलरेडी रेजिस्टर पहिले नै गरिसकेको रहेछु। रिसिभ पैसा भन्दैछ, मैले अस्ति चाहिँ फ्रीवाला चलाएको थिएँ ल। सो यति गर्नुहोस्, अनि त्यहाँ मैले अघि भने जसरी नै अहिले यो मेरो गयो ल, ठिक छ ठिक छ, यो पनि गरेको थिएँ। सो मैले सबै डाटा हालिसकिसकेपछि यो फ्रीवाला पनि पाइन्छ, पाउनु चाहिँ मैले अलरेडी युज गरिसकेको छु, त्यही भएर यो भयो है। मैले पहिले नै दुई तिनवटा साइट बनाइसकेको छु प्राइभेसी पोलिसी है। यति भयो। अब अरू पनि छ है, यसरी नै गर्ने हो, जुनै युज गर्दा नि हुन्छ, यसरी नै डाटा माग्छ अनि हामीले डाटा दिँदै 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 जाने अनि प्राइभेसी पोलिसी जेनेरेट गर्ने है। यति भयो। भाइ तिम्रो गर्दै गर त प्राइभेसी पोलिसी
के को लागि?
तिम्रो पेजको लागि। यो अर्को छ ल, यसमा म यसबाट गर्छु ल। त्यो अघिको चाहिँ मैले चुज गरिसकेको छु अथवा युज गरिसकेको छु नि त, अनि अब मलाई पेड भर्जनमा ट्रान्सफर ऊ भन्दैछ, सो मैले त्यो नगरेको ल, म अर्कोमा गर्न खोज्दैछु। सो सिमिलर अघिको जसरी नै हामीले नाम लेख्दै अथवा युआरएल के हो त्यही छ ल, सेम त्यही नै हुन्छ। सो अघि पनि हामीले मान्छेको के के नाम राख्ने भन्ने जस्तो है, अथवा पर्सनल इन्फर्मेसन के के राख्ने भन्ने। सो मलाई इमेल मार्केटिङ गर्नु छ पछि गएर, सो इमेल एड्रेस त चाहियो नै, अनि सम्बोधन गर्न पर्सनलाइज कन्टेन्टहरू लेख्नलाई मलाई फर्स्ट नेम चाहिन्छ, त्यही भएर मैले यो गरेँ। फोन नम्बर पनि अब कहिलेकाहीँ भइदियो राम्रो हो नि त। सो अब एड्रेस पनि राख्दा भयो, सोसियल मिडिया इन्फर्मेसन राख्नु मन छ भने त्यो पनि राख्दा भयो, डाइरेक्टली उहाँको प्रोफाइलमा गएर डिएम गर्न मिल्यो। अरू के के राख्नु मन लाग्छ आफ्नो हिसाबले राखिदिने है। अनि तपाईँले चाहिँ how can users contact you, so युजरले तपाईँलाई कसरी कन्ट्याक्ट गर्नुहुन्छ तपाईँको प्राइभेसी पोलिसी पढेर, अथवा प्राइभेसी पोलिसीसँग केही क्वेसन छ बुझ्नु भएन जस्तो लाग्छ भने उहाँले तपाईँलाई कन्ट्याक्ट गर्न केबाट गर्नुहोस्, मैले इमेलबाट राखिदिएँ ल। सो मेरो यो भयो। सो अघिको जसरी नै यहाँ छ, डाइरेक्टली छ ल। यो के को थाहा थियो, क्यालिफोर्नियाको लागि, यो युरोपियन युनियनको लागि, अनि अर्को क्यालिफोर्नियाको लागि कन्ज्युमर प्राइभेसी एक्ट, अनि अरू लहरूको लागि पनि छ है। अहिले मैले नो गरेँ ल, यस भन्यो भने फेरि प्राइभेसी उयो पैसा दिनेवालातिर पठायो भने छैन। सो यो गरेँ, जेनेरेट गरिदिएँ ल, it's free है, जिरो उतो भनेर आएछ। सो लगइन गरेँ, यति भयो है। अब यहाँ छ प्राइभेसी पोलिसी। सो मैले HTML फर्मेटबाटै कपी गरेँ ल, यति भयो। अब म यहाँ गएँ, म एउटा मात्र पेज बनाउन सिकाउन भ्याउँछु होला ल आज चाहिँ। सो पेजमा गएँ है, अब नयाँ पेजमा जाने।
के गरेको के
अब पेज के हो हाम्रो? प्राइभेसी पोलिसी है, त्यही भएर प्राइभेसी पोलिसी भनेर गरेँ है। अहिले लेखेको कन्टेन्ट के फर्मेटमा कपी गरेको छु मैले? एचटिएमएल। त्यही भएर यहाँनिर गएँ। कम्पोज भनेको टेक्स्ट फर्मेटमा अथवा इङ्ग्लिसमा मात्र लेखेको भए यो युज गर्थेँ। अहिले मैले एचटिएमएलमा गरेको छु। सो यसलाई मैले हटाइदिएँ यहाँ भएको कोड अनि यो लेखिदिएँ है। अब यसरी लेख्नुभयो नि। सो मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बनाउँदाखेरि यहाँनिर यो ट्यागहरूमा रातो आएको छ, इरर आइरहेको छ ल। सो त्यो फर्मेटमा कहाँ के मिस्टेक भइरहेको छ है, ट्यागमा मात्र भनेको यहाँ जुन जुन हरियो छ त्यसमा निलो, सरी निलो भनेको छु, रातो आएको छ। सो त्यो भयो भने चाहिँ यसरी कन्भर्ट हुँदैन। जस्तै कम्पोजमा गयो भने यही कन्टेन्ट चाहिँ यसरी देखाइदिन्छ क्या, भयो। ट्यागबाट बुझ्नु भएन अथवा एचटिएमएल कोड बुझ्नुहुन्न भने यहाँ यसरी डाइरेक्टली पेस्ट गर्दा भयो है। यो सबै एडिट गर्न मिल्छ, लेख्नुको सट्टा मैले त्यसरी गरिदिएको ल, बुझाइदिएको। सो यति भयो। अब हाम्रो पेज कस्तो देखिन्छ भन्ने कुरो है। अब यहाँ चेन्जेस गर्नुपर्छ ल। जस्तै प्राइभेसी पोलिसी जेनेरेटर भनेको छ होइन। अब यो कुन कुन के के हो यहाँ हेरेर चेन्ज गर्नुपर्छ। सर एकचोटि आफूले पनि पढ्ने ल, कहाँ के भइरहेको छ भने। So this policy, privacy policy describes our policies and procedures on the location, use and disclosure of your information when you use the service and tells you about your privacy rights and how the law protect you. We use your personal data to provide and improve the service. By using the service, you agree to the collection and use of information in accordance with the privacy policy. This policy has been created with the help of privacy policy generator. यो चाहिँ काटिएर मैले प्राइभेसी पोलिसी जेनेरेटरबाट बनाएको भन्ने पोर्सन चाहिँ। सो योभन्दा मुनि अरू अरू के के कन्टेन्टहरू छ त्यो कुराहरू चेन्जेस गर्न मिल्छ ल। सो हेर्ने अनि एकचोटि सर पढ्ने ल। पब्लिस गर्नुभन्दा अगाडि जहिले पनि जुनसुकै कन्टेन्ट र जुनसुकै सफ्टवेयरबाट बनाउनुहोस्, it doesn't matter. तपाईँले चाहिँ आफूले चाहिँ के गर्नु पऱ्यो त, रेक्टिफाई गर्नु पऱ्यो अथवा चेकिङ गर्नु पऱ्यो, साइट चेकिङ गर्नु पऱ्यो। सो अहिलेको लागि चाहिँ मैले यहाँ उतो पनि राख्दैछु र कन्ट्याक्ट कसरी गर्ने भन्दाखेरि if he or she have some issues regarding privacy policy, they can contact me through my email, यो राखिदिएको छ। सो अहिले यो भयो, मैले अरू चेन्जेस चाहिँ गरिनँ, त्यो जेनेरेटरबाट जेनेरेट गरेको हो भन्ने कुरा चाहिँ हटाइदिएँ। सो मेरो प्राइभेसी पोलिसी अथवा मेरो पेज कस्तो देखिन्छ, यसरी देखिन्छ है। भयो, ठिक छ। अब मैले के गरेँ, ब्याक गएँ, यसलाई मैले पब्लिस गरिदिएँ। यहाँ अप्सन अरू पनि छ ल सेटिङ गर्ने, रिडरलाई कमेन्ट गर्ने, अलो गर्ने कि नगर्ने, गर्ने, अर्को अलो नगर्ने तर एक्जिस्ट गरेको चाहिँ देखाउने। अब अर्को के छ, एक्जिस्ट गरेको पनि हटाइदिने। So you can choose any of the option. Allow गरेको राम्रो अथवा अलो गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। केही अब चेन्जेस गर्नु जस्तै कसैले फिडब्याक दिनुभयो भने हामीलाई थाहा हुन्छ नि त, ल we need to change something भनेर है। ओभरअल हाम्रो ब्लग कस्तो देखिन्छ, अब यसरी देखिन्छ। सो फर्स्टको यो भयो, सेकेन्डको यो भयो है। अब पेजेस चाहिँ यताबाट हेर्ने, अर्को
You will see the privacy policy.
जुलाई लेबल एउटा मात्रै हालेको छ ल। अर्को केही सर्च गर्नु छ भने यहाँ राख्ने है, सर्च बार पनि छ। सो ब्याक जाने, अरू पेजेसहरू अझै हाल्ने, पब्लिस भइसकेको छ, अझै अर्को पेज हाल्ने। अब के के हाल्नु पर्यो, अब चाहियो कन्ट्याक्ट अस है। अब कन्ट्याक्ट असको लागि के गर्ने त, मैले च्याट जिपिटीको मद्दत लिएँ ल। कन्ट्याक्ट असमा युजली हाम्रो फर्म हुन्छ है। च्याट जिपिटीमा गएँ अनि मैले के भने, मलाई ब्लगरमा कन्ट्याक्ट अस फर्म अथवा कन्ट्याक्ट असको लागि के गर्नु छ त, डाटा लेख्नु छ अथवा भनौँ कन्ट्याक्ट अस लेख्नु छ, के को लागि, ब्लगरको लागि।
के हो? हाम्रोमा
सो मैले के गर्नु भने त, यसलाई मैले हटाएँ ल, ल ठिक छ। I want to publish, के पब्लिस गर्न खोज्दैछु, कन्ट्याक्ट अस फर्म इन केमा, ब्लगरमा। So I want
privacy policy के भन्नु कपी गर्ने?
you to मलाई HTML फर्मेटमा लेखिदिएँ भने ल, अथवा मलाई के राख्ने त्यो निकालिदिए भनेर भन्दा नि भयो, फर्म जेनेरेट गरिदिए भन्दा नि भयो।
के भयो? त्यही
I want you to write in HTML format.
मेरो फेसबुक होइन, त्यो के भयो अब?
माथि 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 माथि। To manage your agreement such as edit and update, please confirm your email address भनेको छ। अब कन्फर्मेसन पठाएको होला तपाईँको इमेलमा, त्यहाँ गर्दा नि भयो। अलरेडी जेनेरेट भइसक्यो। यो हो है प्राइभेसी पोलिसी है, यो हो। यहाँनिर कपी गर्दा हुन्छ, कोड कपी के भन्छ युआरएल कपी गर्दा नि हुन्छ, होइन मुनि कोड उता यसको कन्टेन्ट नै दिएको हुन्छ।
कति
यो छ त कपी टु क्लिप, त्यो चाहिँ HTML फर्मेटमा भयो।
यो
यतापट्टि यो कपी गर्दा नि हुन्छ। यसको सक्नु त स्क्रोल गरिसक्नु, सबै स्क्रोल।
त्यो फेसबुक पेज हो, फेसबुक हो, फेसबुक पेजको युआरएल हो।
फेसबुक पेजको लागि गरेको। अनि कहाँ पब्लिस गर्नुहुन्छ फेसबुक पेजको लागि चाहिँ प्राइभेसी पोलिसी?
यो
अब त्यो त्यहाँ त्यो कपी गर्नु होइन, अनि यतापट्टिको यो कन्ट्रोल ए गरेर यतापट्टि सेलेक्ट गरेर कन्ट्रोल ए गरेर पब्लिस गर्नु ल।
यसमा
Privacy policy for health care
पैसा
के गर्यो तिमीले? इन्डिभिजुअल डाटा हालिसक न सुरुमा, अनि अर्को कम्पनी गऱ्यौ अगाडि के भन्यो?
इन्डिभिजुअल गरेको, इन्डिभिजुअल।
नभए पनि गर्नु। कुन युज गर्यो? टर्मफिट भनेर टर्मफिट तिमीले कुन युज गर्यौ?
कस्तो कुनमा त
प्राइभेसी पोलिसी जेनेरेटर कुन युज गर्यौ?
पर्सनल
नाम छैन सफ्टवेयरको नाम क्या?
कस्तो सफ्टवेयर यो
अर्को युज गर, त्यहाँ पैसा मागिरहेको छ।
$24 $24 मागिरहेको
यहाँ यो भनेको के सर, यहाँनिर हामीले यहाँ खोज्ने बेलामा टर्नी छ नि त, हो यो टर्मिफाई.io छ है, अर्को eform.com छ। तपाईँले कुन युज गर्नुभएको भनेको हेर्नु त माथि युआरएल
त्यो चाहिँ ऱ्यान्डमली टिकहरू गर्ने termspeed.com
हो, तिमीले पनि त्यही युज गरेको होइन?
मैले मेरो त प्राइभेसी पोलिसी जेनेरेटरै छ।
होइन होइन, त्यो
सो त्यहाँ चेक गर्नु ल एकचोटि।
त्यही हो टर्मस्पिड।
टर्म स्पिडै हो, टर्म स्पिडै हो।
भयो है, उसले फर्मको लागि यहाँ दियो।
कसरी कपी नै हुँदैन त्यसले त, कपी नै हुँदैन त्यो बाहेक सबै कुरा हुन्छ यसमा।
त्यहाँ क्लिक गर्नु त, डबल क्लिक कन्टेन्टमा कपी गरेन, ऊ त्यो कपी गर्नु त्यसो भए
त्यो
भयो। अब यहाँ के भन्दैछ, how to use, कसरी युज गर्नु अरे त, रिप्लेस यो यसलाई कि रिप्लेस गर्ने with your actual form spare from end point भन्दैछ है। क्रिएट फ्री फर्म एकाउन्ट यहाँनिर भन्दैछ। सो यहाँ गएर बनाउँदा हुन्छ ल, यसबाट यहाँ जाने,
केमा पब्लिस गर्ने हो? केमा पब्लिस गर्ने भयो?
गेट स्टार्टेड यहाँ यस्तो देखिन्छ होला। यसले कोड जेनेरेट गरिदिन्छ ल। अब कहाँ गयो यो थियो
त्यो पब्लिस केमा गर्ने हो?
प्राइभेसी पोलिसीमा हो सर, अहिले भर्खर यहाँ माथि हेर्नु भएन, यो भयो नि प्राइभेसी पोलिसी यसरी क्या पेजहरूमा हुँदैन युजली, अथवा भनौँ वेबसाइटमा हुन्छ नि प्राइभेसी पोलिसी, कपिराइटहरू हुन्छ हो त्यसको लागि क्या। यो प्राइभेसी पोलिसी हाम्रो वेबसाइटको लागि बनाएको, किन बनाउने भन्दाखेरि एडसेन्स अकाउन्ट अप्रुभ होस् भनेर है। यसलाई मैले एडिट गरेँ ल। सो यो भनेको हाम्रो के को लागि छ,
लगइन हाल्ने
कन्ट्याक्ट अस। मैले HTML कोडको लागि गरेको छु, सो मैले यो गरेँ, यति भयो। अब यहाँबाट म के गरेँ भन्दा कम्पोज भ्यूमा गएँ। सो हाम्रो यस्तो देखिन्छ है। यो कोड गर्न हामीलाई आउँदैन नि त, सो कोड गर्न चाहिँ यति चाहिँ तपाईँले कसको हेल्प लिनु त, मैले सिकाइहालेँ कसरी गर्ने, त्यो चाहिँ तपाईँले च्याट जिपिटीको हेल्प लिने है। होइन म बनाउँछु जस्तो लाग्छ भने, यस्तो बनाउनु सकिहाल्छु नि जस्तो लाग्छ भने बनाउँदा भयो है। यहाँ यसरी टाइप हुन्छ अटोमेटिकली, हेर्नु त। अब यहाँनिर जिमेल छ भने आउँछ, जस्तै मैले एउटा टाइप गरेँ ल,
एसएमएल।
अनि यहाँ म्यासेज के लेख्ने है, यो HTML code चाहिँ अलिअलि चाहिँ बुझेको राम्रो ल। अब यो भनेको फर्म भयो, युजली फर्म भनेर नाम आउँछ अथवा फर्म बनाउनु छ नि त, यसलाई के भन्छ त, अघि हामीले देखेको बक्स जस्तोलाई फर्म भन्छ। एक्सन के लेख्ने भने चाहिँ मेथड हुन्छ। यो यसरी बुझ्दा पनि भयो, कोडिङ गर्न झ्याउ लाग्छ यताउति जस्तो लाग्छ भने सिम्पल के गर्ने, हामीलाई चाहिएको च्याट जिपिटीले सानो बनाएर दिइहाल्छ, के के राख्ने भन्ने कुरो है। जस्तै मैले अगाडि गएँ, सरी पब्लिस गरिसकेको छैन नि त। सो मैले कम्पोज भ्यूमा गएँ ल। अब के के राख्ने भन्ने कुरो मैले नाम राखेँ, इमेल राखेँ, मेसेज राखेँ, यति मात्रै राखेँ कन्ट्याक्ट्समा है। अब तपाईँलाई अरू थोक पनि राख्नु मन छ भने त्यहाँ उसलाई भन्ने के के राख्ने तपाईँको कन्ट्याक्ट फर्ममा यो यो कुरा राख्नु छ, मलाई यस्तो यस्तो बनाउनु छ भनेर उसलाई डिस्क्रिप्सन दिने, उसले कोड दिन्छ अथवा उसले यो यो गर भन्छ, होइन मलाई कोड बुझ्दिनँ, मलाई कम्पोज टेक्स्टमा दे भनेर भन्यो भने नि उसले दिइहाल्छ, त्यो पेस्ट गर्ने है। के भन्छ उसले त्यो उसलाई कमान्ड चाहिँ दिन जान्नु पऱ्यो। यति भयो। अब यसलाई मैले प्रिभ्यू देखाएँ कस्तो देखिन्छ भनेर। यदि यो पेज मैले पब्लिस गरेँ भने है। अनि योभन्दा अगाडि हामीले mobile friendly, mobile friendly, mobile friendly भनेको याद छ कि छैन है। अब यहाँ हेर्नु, यहाँ मुनि आइकन दिइराखेको छ, यो डेस्कटप यहीँ दिएको छ ल। यो ट्याब्लेटमा यस्तो देखिन्छ, यो स्मार्टफोनमा, अनि यो रोटेट गर्दा यस्तो देखिन्छ, प्रिभ्यू यस्तो हुन्छ, फुल स्क्रिन यस्तो हुन्छ, यहाँ दिइराखेको छ। सो हामीले कोडबाट पनि हेर्न मिल्छ। सो कोडबाट चाहिँ अहिले मैले सिकाएको छुइनँ ल। सो हाम्रो डेस्कटपमा यहाँ हेर है भाइ, डेस्कटपमा हाम्रो यो पेज चाहिँ यस्तो देखिन्छ अरे। फेरि मोबाइलमा हेर्नु पऱ्यो भने यस्तो देखिन्छ। सो काहीँ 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 कुनै डिजाइन काटेको छ छैन नि त। यो भनेको चाहिँ मोबाइल फ्रेन्डलीनेस भनेर हामीले टर्म सुनिरहेको थियौँ नि, हो यही हो ल। मोबाइलमा यस्तो देखिँदो रहेछ, ट्याब्लेटमा यस्तो देखिँदो रहेछ, डेस्कटपमा यस्तो देखिँदो रहेछ है। अब फुल स्क्रिन बनाउँदा यस्तो, जेसुकैको फुल, मोबाइलको बनाउँदा मोबाइलको फुल स्क्रिन हुन्छ है। भयो यति। रोटेट गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरो। सो यसमा जाऊँ, यसलाई रोटेट गर्ने अनि यसमा प्रिभ्यू रिलोड गर्ने है, यतिको भयो हो। सो मोबाइल पनि के हुन्छ भन्दाखेरि तपाईँले एक्चुअल कोडिङहरू गर्न थाल्नुभयो भने चाहिँ तपाईँले अब मैले भनी मात्रै दिएको हो, सो गर्न थाल्नु भनेको त होइन। सो मोबाइल पनि डिफ्रेन्ट भर्जनको हुन्छ नि त। सो जसले पनि वेबसाइट बनाउनुहुन्छ अथवा एपहरू बनाउनुहुन्छ, त्यो एप अथवा वेबसाइट चाहिँ कुन भर्जनदेखि, युजली प्रायः चाहिँ एपको हुन्छ क्या, कुन भर्जनको मोबाइलदेखि देखाउने भनेर है। सो त्यो भर्जनको मोबाइलहरूको लागि कस्तो देखिन्छ, के देखिन्छ, अब युजली यो भर्जनदेखिको स्टार्ट गर्ने भनेर त्यहाँनिर राखेको हुन्छ। अनि यो मोबाइलमा यस्तो देखिन्छ, यो मोबाइलमा यस्तो देखिन्छ भनेर पनि हेर्न मिल्छ। सो आजको यति बुझ्नुभयो। सो यति नै पढाऊँ होला ल आजलाई। यतिको बुझ्नुभयो।